हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ भिडियो मैले फर्मबाट स्टार्ट गर्दैछु साथीहरू है। अनि आज म फर्ममा आएर खोर सफा गर्नु पऱ्यो भनेको बत्ती रहेन रहेछ, अनि बत्ती गएछ, अनि त्यही भएर भिडियो बनाउनु पर्ला पहिला भनेर भिडियो बनाउनु स्टार्ट गर्दैछु साथीहरू है। जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आज भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ भिडियोमा त्यस्तो त्यस्तो केही छैन। आज चाहिँ मेरो दिदीको एकछिनमा चाहिँ सुँगुर लिन आउनुहुन्छ। अस्ति नै मिलाइराख्नु भएको सुँगुरहरू चाहिँ साउले चाहिँ लिन आउनुहुन्छ अनि लानुहुन्छ। अहिले एकछिनमा हेर्न त्यही जानुपर्ने छ, म पनि सघाउनु जानु छ छेक्नुलाई होइन। यताहरूको मेरो पाठाको हालत हेर्नुहोस् न, यस्तो धेरै हिलो बनाएको छ। अनि अहिले भर्खरै मैले चाहिँ यो भुस लिएर ओछ्याइदिएको के, पानी परेको परेको छ साथीहरू, पानी परेको परेको छ है। लुगाहरू धोएको सुकेको छैन। अनि पाठाहरू हिलो हिलो, यत्रो ठुल्ठुलो पाठाहरू हिलो हिलो भएर भुस लिएर ओछ्याइदिएको। अनि यता माउ र पाठाहरू टक्क लाएर यता हाम्रो चाहिँ हिजो चाहिँ सुँगुर चाहिँ मतलब कान पुछार गऱ्यो साथीहरू। हिजो मात्रै हाम्रो चाहिँ सुँगुरहरू टक्रक्कै गर्नु त अस्ति नै पर्ने थियो, तर हाम्रो चाहिँ अलिक ढिलो भएर हिजो चाहिँ हामीले चाहिँ कान पुछार गऱ्यौँ। हामीले चाहिँ कान पुछार गर्नलाई चाहिँ माथिबाट हाम्रो अङ्कल, आफ्नै अङ्कल हुनुहुन्छ, अङ्कललाई बोलाएर गराउनु पर्छ, गराउनु। अनि अरू चढ्ने ल्याउनु पर्छ, गर्दाखेरि चढ्नेल अनि बिलेट ल्याएर चाहिँ गर्नुपर्छ कि। यो माउको बच्चाहरूको गरेको। यहाँ चाहिँ 7वटा पाठाहरूमा एउटा मात्रै रहेछ बुच्चा होइन, अनि एउटा मात्रै बुच्चा थियो। ऊ त्यहाँ छ, ऊ त्यो सेकेन्डको के त्यसको त्यहाँ हेर्नुहोस् न देखिरहेछ गर्छ। अरू सबै भुनी परेछ है साथीहरू। अनि हुनु त हाम्रोतिर चाहिँ बच्चा ए के अरे पाठाहरू एउटै दाम हो, दाम पनि एउटै हो, अनि पछि काट्दा पनि एउटै हो, भुना र बुच्ची एउटै हो, बुच्चा र भुनी एउटै हो साथीहरू। गाउँतिर चाहिँ अब भुनीको अलिक थोरै दाम हुन्छ होइन, अनि बुच्चाको अलिक धेरै दाम हुन्छ भने चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो हुँदैन है। बुच्चालाई पनि 10,000 हो, भुनीलाई पनि 10,000 हो। अनि पछि काट्दा पनि 650 नै हो, भुनीलाई पनि 600 नै हो, बुच्चाको पनि 600 नै हो के। तर त्यही हो, एउटै हुन्छ, तर अलिक बुच्चाले चाहिँ अलिक वेटिलो तान्छ, वेटिलो हुन्छ, किनभने बुच्चाले अब बिर खोजिबस्दैन नि त। अब भुनी चाहिँ उसको उमेर पुगेपछि बिर खोजिबस्छ, अनि बिर खोज्दाखेरि चाहिँ के भन्छ घट्ने हुन्छ क्या, अनि त्यो हुन्छ, त्यस्तो हुन्छ है साथीहरू। अनि यो माउ हेर्नुहोस् न घटेर कति सानो भइसकेको छ। अब छुटाउने बेला पनि, यो पाठाहरू छुटाउने बेला पनि हुनु हुनु आँट्यो। अब आज कति गते भयो? आज 30 गते होला साथीहरू है, आज 30 गते। अनि अबको ठ्याक्कै 10 गतेमा 2 महिना पुरा हुन्छ यो पाठाहरू। त्यहाँबाट एक हप्ता डेढ हप्ता राखेपछि चाहिँ माउसँग राखेपछि त्यहाँबाट चाहिँ छुट्याइदिने साथीहरू। अनि फेरि यो माउलाई भर्ना गर्ने अर्कोको लागि है। अबको यो माउले ब्याउँदाखेरि चाहिँ जाडो महिना लाग्छ होला साथीहरू, एकदमै धेरै स्याहार्नुपर्छ क्या, किनभने जाडो महिनामा चाहिँ पाठाहरू बचाउनु अलिक गाह्रो हुन्छ अनि राम्रो पनि हुँदैन। जाडो महिनामा पाठा जन्माइहाल्यो भने पनि, त्यही पनि स्याहार सुसार राम्रो गर्नु पर्यो। स्याहार सुसार राम्रो गऱ्यो भने चाहिँ हुन्छ। यो पाठाहरू चाहिँ बिजोग नै भइरहेछ साथीहरू, बिजोग नै। अनि त्यसैले मैले चाहिँ के भन्छ यो के अरे काठको भुस, जो काठको भुस ल्याइराखेको थियो दिदीले, मेरोमा त छैन, दिदीकोमा गएर लिएर आएको होइन। अनि यो काठको भुस चाहिँ फुक्को हुन्छ, अनि परालभन्दा राम्रो चाहिँ यो काठको भुसले गर्छ भनेर काठको भुस ल्याएको। अब फेरि ल्याउनु छ हौ, किनभने यो पाठाहरू सासानो पाठाहरू छुट्याएपछि चाहिँ काठको भुस ल्याइराख्नुपर्छ नि त, साह्रै हिलो सुरु सुरुमा त। अनि एकदमै हेर्नुहोस् न सुँगुरहरू नै कस्तो फोहोरी भइरहेछ क्या अहिले, हिलै हिलो भएर कति दिन भयो नि त। अनि यता चाहिँ सुँगुरहरू मस्त लाएर सुतिरहेको छ। यो चाहिँ मेरो दसैँ तिहारको लागि तयार भएको सुँगुरहरू है साथीहरू, मतलब काट्ने तयार चाहिँ भइसकेको सुँगुरहरू हो, तर अब पालो आउँछ आउँदैन थाहा छैन है साथीहरू, किनभने अहिले पनि सबै प्याकै प्याक छ, प्याकै प्याक छ क्या सुँगुर काट्नलाई, कसैको पालो हवा उठ्छ, पालै पिलो काटिँदैछ। अनि यो तिनवटा मात्रै छ मेरो काट्ने चाहिँ होइन। अनि यतापट्टि पनि छ पाँचवटा।
हैन। यो 5वटा पनि हो काट्ने, तर यिनीहरू चाहिँ अलिक पछि काट्नु पर्ला। अनि यो 3टा चाहिँ काट्नु पर्यो है। अनि 5वटा चाहिँ अलिक राखेर 1-2 महिना राखेर, यो पनि बेला त भइसक्यो, तर अब पालो आउँदैन नि त। अनि यो चाहिँ 3टा भएपछि 3टा मात्रै हो, काटिदिनु भन्दा काटिदिनुहुन्छ। अनि यिनीहरू चाहिँ अब अलिक धेरै भयो नि त, अब 5 6 7 8वटा भनेको त 8 दिन त लागिहाल्यो। 8 दिनमा अब 8 दिन भए पनि 8 10 11 12 दिन त लाग्छ। अनि त्यही भएर यो चाहिँ अलिक पछि काट्ने। अनि यिनीहरू चाहिँ यो 3टा चाहिँ अब काटिने, कार्तिकमा चाहिएको छ पैसा, अनि त्यसैले यो चाहिँ दसैँ पछि काटिहालिन्छ होला सायद साथीहरू। यिनीहरू चाहिँ अलिक पछि मङ्सिरतिर काट्नु पर्ला, किनभने यिनीहरू काटिहाल्यो भने खोरमा सुँगुर खाने सुँगुर, दाना खाने सुँगुरहरू हुँदैन नि त, अनि दाना त्यसै हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ राख्ने भन्ने विचार गरियो। यिनीहरू पनि स्टक्क लगाएर यिनीहरूको डुरहरू साफ गरिसकेको छ, खोर चाहिँ सफा गरेको छैन, सबै बाँकी नै छ है खोर सफा गर्नु चाहिँ साथीहरू है। मेरो चाहिँ अब यो भिडियो सकेपछि खोर सफा गर्छु म। अनि यो पाठाहरू चाहिँ सुतिरहेको, पाठाहरू होइन यो सुँगुरहरू चाहिँ सुतिरहेछ। अनि यिनीहरू सुँगुरहरू चाहिँ मेरो भाइको सुँगुर चाहिँ एकदमै राम्रो छ, कहिले हिलो भएन, चिल्लो चिल्लो, यिनीहरू फोहोरी पनि भएन है। तर डुरमा यिनीहरूको हग्ने बानी चाहिँ एकदमै खराब छ क्या साथीहरू है। अनि यसबाट मैले दुईवटा माउ, भाइले दुईवटा भन्दा चारवटा, यो 6वटाबाट चारवटा त माउ नै बन्छ। अनि दुईवटा चाहिँ मात्रै कटिङको लागि हुन्छ है साथीहरू। यो 6वटा चाहिँ माउै बन्छ, मेरो दुईवटा, ए चारवटा चाहिँ मेरो दुईवटा, मेरो भाइको दुईवटा, उसले पनि दुईवटा माउ बनाउने, मैले पनि दुईवटा माउ बनाउने साथीहरू यो सुँगुरबाट है। किनभने चाहिँ अब मेरो भाइको चाहिँ अब यति मात्रै हो नि त सुँगुर, अनि अब माउ बनाएपछि धेरै धेरै बढाउनु मिल्छ भनेर हामीले त्यसलाई दुईवटा चाहिँ माउ राख भनेको। राम्रै छ यसको सुँगुरहरू है, फापिरहेछ यसलाई, सुँगुरले फापी नै रहेछ, फाप्छ नै रहेछ। किनभने यसको सुँगुर यसले यो लिएदेखि बढेको बढेको छ, घटेकै छैन क्या। तर यसको एउटा साथी चाहिँ के भएको माथिको अघि देख्नुभयो नि त्यो हिलो हिलो भएको, त्यसको एउटा साथी चाहिँ त्यो हो। अनि हाम्रो पनि त्यो एउटा छ। अनि यता हुनुहुन्छ महाराजहरू, मस्त दुध खाँदै सुतिरहेको हुनुहुन्छ होइन। यिनीहरूलाई पनि खसी पारेको। यहाँ चाहिँ कतिवटा थिएछ हौ, 1 2 3 4वटा छ अरे। ऊ चाहिँ के अरे बुच्चा चाहिँ 4वटा छ अरे यहाँ चाहिँ होइन। उता देखिरहनु होला नि, हेर्नुहोस् न उता कति दुख्यो होला बिचराहरूले। अब अङ्कल अनि मेरो बुढा भेनाले गरेको, म त हेर्न पनि आउनु पाइनँ, हेर्न आउनु पाइनँ भन्दा पनि हेर्नु पनि कस्तो अप्ठ्यारो लाग्छ नि त, त्यही भएर हेरिनँ। अनि उहाँहरूले चाहिँ पार्नुभयो होइन। अनि यिनीहरू पनि हिलो भएर परालहरू लगाइदिएको छ। अनि साथीहरू यसपालि चाहिँ मैले पाठा यो बेच्ने हो, मैले भनेको थिएँ नि अस्तिको भिडियोमा, यसपालि चाहिँ फेरि पाठाहरू मैले नबेच्ने परेँ है। किनभने चाहिँ यसो सोचेँ कि अब यिनीहरू बेच्यो भने त मेरो खोरमा त पाठा ए सुँगुर नै नरहने भयो के, सबै सुँगुर बेचेपछि होइन सुँगुर खोरै रित्तिने भयो। त्यही भएर यिनीहरू चाहिँ राख्नु पर्ला, मतलब स्टेप स्टेपको नहुने भयो क्या। अब मेरो त्यो परको कटिङदेखि माथिको रातोदेखि चाहिँ अर्को काट्ने चाहिँ नहुने भयो क्या। अनि त्यो रातोदेखि चाहिँ यिनीहरू हुन्छ भनेर यिनीहरू चाहिँ मैले राख्ने डिसाइड गरेँ साथीहरू है। 14वटा छ, यो माउको 7वटा, माथिल्लो माउको 7वटा, 7वटा 7 गर्दा 14वटा छ। 14वटालाई चाहिँ मजाले कटिङको बनाउने विचार गरेँ। 7 7वटा, एउटा खोरमा 7वटा, अर्को खोरमा 7वटा राख्ने विचार गरेँ साथीहरू। किनभने चाहिँ त्यो 3टा काटेर उहाँ माथिको अघिको 3टा काटेर चाहिँ यसको सट्टा बुझाउने विचार गऱ्यौँ होइन। अनि त्यो चाहिँ राम्रै छ। अनि पाठाहरू चाहिँ आफै घरमै राख्ने विचार गऱ्यौँ। दिदीहरूले पनि अर्कै ठाउँबाट ल्याउनु भनेको नि, अब यहाँ वरिपरि ल्याउँदा 10,000 गोटा हुन्छ, अलिक महँगो पर्छ। अहिले अब दिदीहरूको पनि अब भर्खर सुरुवातै भयो भन्दा पनि भइहाल्यो होइन, किनभने खोरमा त्यति धेरै सुँगुर छैन, अलिअलि छ, त्यो पनि अब कटिङ सबै काट्ने सुँगुर मात्रै छ, माउ छैन नि त। अब दिदी आउनुभन्दा अगाडि नै सबै काटिहाल्नुहुन्छ होला दिदीको। अनि उहाँहरूलाई चाहिँ टाढोबाट ल्याउनु भनेको, टाढोबाट चाहिँ तपाईँको 7,000 गोटा, 7,500 गोटाले पाउँछ अरे पाठाहरू, 8,000 गोटाले, तर राम्रो राम्रो पाउँछ। अब हाम्रो यहाँ वरिपरि चाहिँ 10,000 गोटाले पाउँछ, तर अब कुनै लिखुरे कुनै चिखुरे पाउँछ क्या साथीहरू। अनि त्यही भएर चाहिँ बरु टाढोबाट ल्याउनु, महँगो भाडा महँगो भए पनि अलिक धेरै बरु 20वटा 25वटा पाठाहरू ल्यायो भने आफूलाई राम्रो हुन्छ भनेर म चाहिँ दिदीलाई त्यसरी आइडिया दिएको। सायद दिदीहरूले उतैबाट ल्याउनुहुन्छ होला है, उतैबाट ल्यायो भने राम्रो। पाठाहरू यस्तो राम्रो राम्रो यहाँ तल दाइले ल्याउनु भएको छ क्या, यहाँ तल फर्मको दाइ, त्यो बाटोको छेउमा फर्म छ नि, त्यहाँको दाइले ल्याउनु भएको छ। यस्तो राम्रो राम्रो पाठा छैन क्या साथीहरू। अनि त्यही हो, अब चाहिँ म चाहिँ अब जानुपर्ने हुन्छ, किनभने अब खोर सफा एकछिनमा आएर गर्छु। दिदीहरूको चाहिँ सुँगुर आइसक्यो अरे, दिदीले मलाई बोलाइसक्नुभयो।
दिदीहरूको सुँगुर लिन चाहिँ आइसकेँ रे। अब चाहिँ जान्छु म, दिदीको सुँगुर खेद्नु सघाउँछु। अब उतै भेटौँ है। दिदीहरूको सुँगुर कस्तो ठुल्ठुलो छ क्या साथीहरू, तपाईँहरू देखेर डङ्गै पर्नुहुन्छ। जम्मा जम्मी दिदीहरूको सुँगुर चाहिँ 12वटा लानु आँटेको साथीहरू, तर होलसेल रेटमा लगेर चाहिँ 5.5 लाख मात्रै आएको छ दिदीको। 5.5 लाखमा मिलाएको हो, मै हुँदा मिलाएको, किनभने होलसेलमा लानुभएको हो नि त। कटिङलाई आफै काटेको, हामीले जस्तो आफै काटेको भए चाहिँ उहाँको 6 लाखै सार्थ्यो होइन, अलिक बढी पनि सार्थ्यो होला। तर उहाँले चाहिँ अब इमर्जेन्सी पऱ्यो, पालो कुर्नु पऱ्यो, त्यही भएर चाहिँ दिदीले चाहिँ होलसेलमा बेचिहाल्नु भयो। अनि 12वटा सुँगुर चाहिँ 5.5 लाख मात्रै आयो, किनभने चाहिँ 2-3वटा सुँगुर चाहिँ अलिक सासानो थियो क्या। अब म एकछिनमा गएर तपाईँहरूलाई देखाउने नै छु होइन। अब मजाले देखाउनु पाउँदिनँ होला, किनभने अब धेरै मान्छेहरू सुँगुर ल्याउनु आउनु भएको हुन्छ, अनि मलाई चाहिँ अब अलिक लाज पनि लाग्छ नि त। अनि त्यत्रो खेदाइराखेको बेलामा भिडियो बनाउँदाखेरि मलाई कराउनु पनि हुन्छ होला। त्यही पनि म अलिअलि तपाईँहरूलाई क्लिप देखाउने छु, हेर्दै गर्नुहोस् है त। ल जाउँ है त। सुँगुर घट्यो कि बढेछ हेर्नु त।
बढ्यो केही छैन, यो खुरुको पैसा थप्नु यहाँनिर पैसा नबोकेर हुन्छ।
यत्रो यत्रो सुँगुर चाहिँ निकाल्दै हुनुहुन्छ माथिबाट। उहाँ चाहिँ साउजी, पहेँलो लाउने चाहिँ सुँगुर लाने साउजी। पाठाहरू हेर्नु दिदीको अस्ति जन्मेको पाठाहरू यति ठुल्ठुलो भइसकेको छ मेरो सँगसँगै।
ओह्रालो झर्दैन नि भाइ, उकालो झर्छ। होइन नि,
ए ए ए ए
सोधे त पुरा ओह्रालो झर्छ झर्दैन।
दाना त्यो दाना चाहिँ पल्टाइदिन्छ होला।
उसरी जानु सोधे त तल्लोलाई बाटो।
बाटो चाहिँ अलिक अप्ठ्यारो छ र।
बिस्तारै बिस्तारै।
ए ए सबै बाटो त
यता तल भनेको नेप्रो,
कता अघि भन्नु पर्थ्यो नि। एउटा गयो बल्ल, त्यहाँ पुगेपछि चाहिँ गइहाल्छ। कहाँ हुनुहुन्छ साउनी?
आज
आज खुसीले अनुहार हेर्नु न, मेरो दिदीको अनुहार ड्याममै कति लाखको बिटा त्यही हातमा, यही हातमा समाउनु हुँदैछ मेरो दिदीले चाहिँ।
छैन काटेको भए राम्रो, धेरै पैसा दाम हुन्थ्यो, तर काटेन होइन।
अलिक
अब यस्तै हजारमा बेचिदिएँ भनौँ, ठिकै छ, अलिअलि आयो, त्यस्तै छ।
अरू झिक्दै हुनुहुन्छ, अलिक गाह्रो हुन्छ सुँगुर झिक्नु चाहिँ, आगो बलेर गट्टङटङ भइसकेको छ,
गाह्रो छ।
निक्न जारी छ।
चढ्यो चढ्यो चढ्यो, माथि अर्को लिएर आउनु, चढ्नु जबरजस्ती गर्नु हुँदैन नि।
पालेको सुँगुर माया खोरको सुँगुरहरू आफै निस्केर बाटो लाग्दैछ। त्यो खोरको होइन, दुईवटा खोर। सुँगुर लानु गाह्रो गाह्रो अवस्था भइरहेको छ साथीहरू।
ए कुमार, एकछिन पर्खियो, दुईटा कान पहिले, अनि यहाँ पुरा एकैचोटि
यताबाट लगेको भयो
बिस्तारै जान्थे, यहाँ लाइन लगाउनु पहिले,
सुँगुर सबै धानबारीतिर गएर
त्यतिकै हिर्काएर हुँदैन नि। हो त।
सबै धानबारी मारिहाल्यो नि। अब त धानको धनीले मार्यो नि।
ल ल ल, हो, हुन्छ हुन्छ, हो। ल अब यसो गर, एकछिन दुईटा पो रहेछ त यार धान बारीमा।
अर्कोले यता माथि ल्याउँ न,
उता जाऊ, उता जाऊ, एलिसा उता जाऊ। को आयो नि? को आयो? उता लग न,
उता उता ल जाऊ, उता उता अहिले
सुँगुरले पेली लान्छ।
यतैबाट
त्यो आलीबाट छैन
ऊ यतै आयो क्या हो, हेर्न पारी नै त।
त्यो आलीबाट बाटो छैन
ला
रेखा, त्यो आलीबाट बाटो छैन।
हजुर छैन नि, छैन, हिँड्नु न हिँड्नु।
छैन,
अब एकजना अगाडि खोज्छु, एकजना मात्रै जाऊ अगाडि मात्रै खेतमा, एकजना
लु उता
सबै धानबारी उ गरिदियो।
अगाडि तान भनेको क्या, त्यही भएर अगाडि जा जा जा। त्यो चढाउनु भने त्यो चढ्थ्यो र चढ भन्दाखेरि कहाँ चढ्नु? कुमार यसलाई तान, यसलाई